नमस्ते सम्पूर्ण दर्शक श्रोतालाई। म योभन्दा पहिलाको लाइभ भिडियो मलाई केही साथीहरूले इमोमा फोन गरेर डिस्टर्ब गरिदिनु भयो। कदापि साथीहरूलाई थाहा नहुन सक्छ, म अफिसमै बस्दै गर्दा र मैले अफिसबाट लाइभ भिडियो गर्दै गर्दा केही साथीहरूलाई नथाहा अन्यथा थाहा नभएर फोन हानेर अन्जानमा हानेको फोनले कता कता मलाई डिस्टर्ब गर्यो। त्यसबाट लाइभ भिडियो, नयाँ लाइभ भिडियोमा तपाईँलाई लाग्यो जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियालाई जस्ताको त्यस्तै हृदयदेखि सम्मान गर्न चाहन्छु। कमेन्ट सेयर गर्न नभुल्नुहोला। म आज विष्णु पौडेललाई के भन्न चाहन्छु भने यहाँबाट मेरो चुनौती छ, दाङलाई जसले राजधानी बनाउन दिन्न भन्छ त्यस्ता गद्दारीहरूलाई 2062 साल 63 साल जस्तै जनआन्दोलन गर्न फेरि जरुरत छ। जनता फेरि सडकमा तताउनुपर्छ र 19 दिने आन्दोलन जस्तो चर्को स्वरले नबोल्दासम्म विष्णु पौडेलजी तपाईँलाई म चुनौतीका साथ भन्छु, बालुवाटारको 4 आना जग्गा खाएर ट्याङ्की मुनि पैसा लुकाएका जस्ता ठुला भाषण नगर्नुहोस्। बुटोल र रूपन्देहीलाई राजधानी बनाउने सपना तपाईँले छोडिदिनुहोस्। यिनी सपना तपाईँ देख्नुहुन्छ भने, यो देश र समृद्धि बनाउने हो भने दाङलाई राजधानी हुनुपर्छ। विष्णु पौडेललाई मेरो चुनौतीका साथ के छ भने बालुवाटारको 4 आना जग्गा घुसखोरी खाएर चोरी र बेचेर खान लागेको जस्तै तपाईँले चाहनुहुन्छ र ट्याङ्की मुनि पैसा लुकाएको जस्तो तपाईँको सोच, गलत सोचलाई परिवर्तन गर्नुहोस्। दाङ जिल्लालाई 5 नम्बरलाई कसैले राजधानी बनाउन दिन्न, म बुटोलभन्दा उता बनाउन दिन्न भन्ने तपाईँको चाहना छ भने तपाईँका कम्युनिस्टका दिनहरू अब पत्ता साफ हुन्छन्। तपाईँलाई मैले आक्रोशमा भनेको होइन, यति तेरो कम्युनिस्ट सरकार बचाउनु छ, कम्युनिस्टलाई बचाउनु छ भने दाङ जिल्लालाई राजधानी बनाउन जरुर छ। यति होइन भने अब आउने चुनावमा लेखेर राख, लेखेर राख, कङ्ग्रेसले अग्रपन्थीमा लगेर यो देश समृद्धि र सुशासन विकास निकास गरेनछ भने 5 नम्बरबाट दाङ जिल्लाबाट मलाई त्यो दाङ जिल्लामा बस्नै हैसियत राख्दै राख्दिनँ। विष्णु पौडेललाई मेरो चुनौतीको साथ तपाईँको भाषण सुन्दै गर्दा तपाईँलाई एउटा प्रतिनिधित्वको हैसियतले म तपाईँलाई सल्युट गर्छु, तपाईँलाई रेस्पेक्ट गर्छु। तपाईँले भनेको दाङलाई राजधानी बनाउन दिन्न, बुटोल र तपाईँको रूपन्देही बनाउँछु भन्ने कुराहरू जसले भन्नुभयो, तपाईँले भाषणमा कङ्ग्रेसलाई दोष लगाउनु भयो, त्यो कुरा आपत्य छ। यो दाङवासीलाई, यो पश्चिमे जनतालाई, रोल्पा रुकुम पश्चिमको सुर्के जाजरकोट हुम्ला जुम्लाका लागि जनतालाई यो कुरा अपत्य छ, यो कुरा सही छैन, यो कुरा गलत छ। तपाईँले 4 आना जग्गा लुटेर खान लागेको जनताले थाहा पायो अथवा धेरै मान्छेले थाहा पाए। तपाईँले ट्याङ्की मुनि पैसा लुकाएको, ट्याङ्की मुनि पैसा लुकाउँदै गरिदिएको तपाईँको करतुत थाहा भयो। त्यही भएर तपाईँ देश र जनता पक्षमा सोच्दै हुनुहुन्छ। तपाईँ देशलाई, शङ्कर पोखरेललाई के भन्छु भने, कति हो र मैले दिने
50 केजी 50 बाल मोमो ल्याएर।
के भन्न चाहन्छु भने, यो देशलाई समृद्धि हो गराउने हो भने, सुशासन लिने हो भने दाङलाई तपाईँले दाङलाई राजधानी हुनुपर्छ, सबैको प्रतिनिधित्व गर्नुपर्छ, सबैलाई समेट्न जान्नुपर्छ। के तपाईँले अर्घाखाँची, पाल्पा, तपाईँको रूपन्देही, बुटोललाई मात्रै सोचेर हुन्छ? तपाईँको जनतालाई मात्रै, तपाईँको त्यहीँको मात्रै मान्छेलाई सम्झिने तपाईँको त्यो कालो करतुत, तपाईँको त्यो कालो सोचाइ परिवर्तन गर्नुहोस्। विष्णु पौडेलजी, तपाईँलाई चुनौतीका साथ भन्छु, दाङ राजधानी हुनुपर्छ। कतिपयले भनेका छन् रे भालुबाङमा कृष्ण किन चाहियो? भालुबाङमा त्यत्रो राजधानी बन्नको लागि भूगोल पनि हुनुपर्छ। त्यही भएर 5 नम्बर दाङलाई कृष्ण महरा कहाँ हुनुहुन्छ? यति तपाईँले कम्युनिस्टलाई बचाउने या अब आउने चुनावमा कङ्ग्रेसलाई जिताउने भन्ने तपाईँ कम्युनिस्टको हातमा छ। अझै पनि 2 वर्ष छ, 2 वर्षमा होइन 2 दिनमा सोच्न सक्ने कुराहरू जनताले भनेका छन्।
पश्चिमी जनताले के भनेका छन् भने रोल्पा, रुकुम, तपाईको सुर्खेत, जाजरकोट, हुम्ला, जुम्लाकाले के भनेका छन् भने दाङ जिल्लामा सबैको लागि सेन्टर ठाउँ भनेको दाङ हो, दाङलाई राजधानी बनाउनु पर्छ भनेका छन्। यो संसदका भलाजमीहरूले पनि के सुन्न जरुर छ र कम्युनिस्ट सरकारमा ठुलो माथि छाती खुल्याएर बसिरहेका कम्युनिस्टका सरकारमा ठुला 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 गफ लाउने प्रतिनिधित्वले पनि बुझ्न जरुर छ कि यो देश, यो दाङलाई कसैले राजधानी बनाउँदिन भन्छ भने विष्णु पौडेललाई म चुनौतीका साथ भन्छु, कसैले रूपन्देही, कसैले भालुबाङ भन्न यहाँ कुनै जरुर छैन। सबै जनतालाई सेन्टर पर्ने भनेको दाङ जिल्ला हो, दाङ जिल्लालाई राजधानी बनाउनु पर्छ भनेर बारम्बार भनेका छौँ। चाहिँ प्रतिनिधित्व होस्, कम्युनिस्टले होस्, प्रतिपक्ष कङ्ग्रेसले होस्, जोसुकै यहाँ पार्टी प्रतिपक्ष पार्टी भन्ने कुराहरू छैन। देश समृद्धि, सुशासन, विकास निकास भन्यो भने कम्युनिस्टले समृद्धि सुशासन गर्यो भने के कम्युनिस्टलाई मात्रै हो र? होइन, कङ्ग्रेसले पनि त्यो युज गर्ने हो। कङ्ग्रेसले देश परिवर्तन, सुशासन, विकास निकास गर्यो भने कम्युनिस्टले मात्र होइन भन्ने कुरा हुन्न। कङ्ग्रेसलाई मात्रै कम्युनिस्टले यहाँ विकास गरेको यो कङ्ग्रेसलाई मात्रै हो, कम्युनिस्टलाई होइन भन्ने कुरा होइन। सर्वहारा जनता जतातिर जुन सरकार हुन्छ त्यतैतिर ढल्केको हुन्छ। त्योभन्दा पहिला राजावादी राजतन्त्र थियौँ सबै यो जनता, 3 करोड जनता। त्यसपछि अहिले गणतन्त्र लोकतन्त्र आएपछि कम्युनिस्ट दुई वाम गठबन्धन भएपछि कम्युनिस्ट भएका छन्। कङ्ग्रेस भए तापनि, कङ्ग्रेसमा मनमुटुमा कङ्ग्रेस भए तापनि तर ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने हैसियत राख्दछन् जनताले। त्यही भएर विष्णु पौडेललाई चुनौतीका साथ यहाँबाट के भन्छु भने तपाईँलाई जति लाग्छ राम्रो लाग्छ भने तपाईँ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मलाई नेपाल आमाको माया लाग्छ, यो नेपाल आमाको माया पछि मलाई जन्म दिने आमाको माया लाग्छ। किनभने यो आमा, यो जन्म दिने आमा हुँदैन थियो भने हाम्रो नेपाल आमा कहाँ हुनुहुन्थ्यो, मलाई जन्म दिने आमा कहाँ हुनुहुन्थ्यो हुन्थ्यो। त्यही भएर सबैभन्दा हामी नेपाली, हाम्रो नेपाल, यो रह्यो त हाम्रो आमा रहनुभयो, आमा रहनुभयो त हामी रह्यौँ भन्ने कुरा युवा साथीहरूले बुझ्न जरुर छ। म तपाईँलाई यही भिडियोको सन्दर्भमा के भन्छु भने यति दाङलाई राजधानी बनाइएन भने 2062 सालको जस्तै आन्दोलन गर्न आह्वान गर्दछु म दाङ बासिन्दाहरूलाई। रुकुम, रोल्पा, तपाईँको सुर्खेत, जाजरकोट, हुम्लाका जनताहरूलाई आउनुहोस्, कोरोना सोरोना छोडिदिनुहोस्, एकचोटि मरेर जाने जिन्दगी हो। तपाईँ एकजना मरेर अथवा दुईजना मरेर यो देश परिवर्तन हुन्छ, तपाईँको दाङ राजधानी बन्छ भने म त मर्न तयार छु। तपाईँको सोचाइ के छ मलाई थाहा भएन। म मर्दैमा, मेरो दुई चारजना मर्दैमा दाङ राजधानी बन्छ भने दुई चारजना 17,000 जना बलिदान गरेर राजावादी हटाएर गणतन्त्र लोकतन्त्र ल्याइयो। अब दाङलाई राजधानी बनाउने हो भने दुई चारजना मर्दैमा, दुई चारजना शहीद हुँदैमा केही हुनेवाला छैन। त्यही भएर विष्णु पौडेललाई मेरो चुनौती छ, तपाईँले मेरो कालो करतुत अझै पनि पुरानो कुरा खोलिदियो, पुरानो कुरा बोलिदियो भनेर यो मेरो भिडियो सुन्नुभयो भने तपाईँलाई आक्रोशमा आउनु होला। एक्सक्युज मी, नआउनुहोस्, तपाईँलाई आउन कुनै जरुरत छैन। तपाईँले गल्ती गरेको हो, गल्ती गरेकोलाई गल्ती गरेको हो भनेर स्वीकार्न सक्नुपर्छ। कम्युनिस्टका भ्रष्टाचारीहरू, तपाईँ चार आना जग्गा, ट्याङ्की मुनि पैसा लुकाउने, गोकुल बास्कोटा 70 करोडको डिल गर्ने, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हावादारी कुराकानी बोल्ने, नभएको गफ दिएर जनताको मन लोभ्याउने कम्युनिस्टका पूर्व मन्त्री अथवा पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल 17,000 जना मारेर त्यत्रो माओवादीको सङ्घर्ष गराएर कमेन्ट गरेर त्यत्रो अगाडि लम्काउने लडाउने मान्छे अहिले हजारौँ सयौँ जनाको सेक्युरिटी बिचमा लुक्नुहुन्छ। बिरालोदेखि मुसा लुके चाहिँ के काम? यदि सक्नुहुन्छ भने आउनुहोस्, छाती फुल्लाएर जनतामा आउनुहोस्, त्यसलाई परिवर्तन भनिन्छ। अस्ट्रेलिया, जापान, युरोपका मन्त्री हेर्नुहोस्, पब्लिकसँग भलाकुसारी हुन्छ, पब्लिकसँग बसेका हुन्छन्, पब्लिकको कुरा सुनेका हुन्छन्। हाम्रो यहाँ सरकार माइतीघर मण्डलामा केही कुराहरू गर्न गयो, पुलिस लगाएर लट्ठी लगाएर टाउका फुटालेको छ। यस्तो पनि लोकतन्त्र गणतन्त्र हुन्छ? अनि कतिपय झोले कम्युनिस्टका साथीहरूले भन्छन्, हुन त हिजो पनि म कम्युनिस्ट छ, झोले भन्दा हिजो यो कम्युनिस्ट थियो यति ठुला कुरा किन गर्छ भन्छन् होला। तर के हो भने अन्धभक्त भएर होइन, सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ, अनि यो देश समृद्धि, सुशासन, विकास निकास हुन्छ भन्दै सम्पूर्ण दर्शक श्रोतालाई म के भन्छु भने दाङ राजधानी हुनुपर्छ भनेर सबैले तपाईँले कमेन्ट लेख्नुहोस्। यति लेख्नुहुन्न भने तपाईँलाई नेपाल आमाको माया छैन। नेपाल आमाको माया हुने मान्छेले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, देश नेपाल दाङ जिल्लालाई राजधानी बनाउनुपर्छ भनेर कमेन्ट गर्नुहोस्। अनि यो देश समृद्धि सुशासन अब आउने चुनावमा हेर, कम्युनिस्टलाई म चुनौतीका साथ भन्छु, कङ्ग्रेसले लिएरै जान्छ, जितेरै जान्छ कङ्ग्रेसले। अनि दाङ जिल्लामा राजधानी बनाएन। साथीहरूले फोन गरिदिनु भएको छ, म एकछिनपछि तपाईँलाई फोन गर्छु। म अन्त्यतर्फमा छु। म सम्पूर्ण दर्शकहरूलाई सेयर, लाइक, कमेन्ट गर्नको लागि आह्वान गर्न चाहन्छु। सम्पूर्ण दर्शक श्रोतालाई म तपाईँको दुःख सुखको साथी विजय केसी, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँले कमेन्ट लेख्नुहोस् कि दाङ राजधानी बन्नुपर्छ भन्ने तपाईँको धारणा हुनुपर्छ, तपाईँको मन हुनुपर्छ। यहाँ कसैले बुटोल, कसैले यहाँ भालुबाङ भनेर होइन, दाङ तुलसीपुरलाई यति राजधानी बनाइएन भने कम्युनिस्टलाई चुनौती छ। सिधा भन्छु, विष्णु पौडेललाई भन्छु, रूपन्देही राजधानी बनाउनुपर्छ भन्ने विष्णु पौडेल 4 आना काठमाडौँको के भन्न चाहन्छु भने विष्णु पौडेलजी तपाईँलाई चुनौतीका साथ भन्छु, बालुवाटारको 4 आनाको जग्गा कप्लेक्कै खान लागेको बेलामा जनताले थाहा पाएका थिए। ट्याङ्की मुनि पैसा लुकाउने तपाईँ सचेत रहनुहोस्, ठुला भाषण नगर्नुहोस्। दाङ जिल्लामा राजधानी बन्नुपर्छ। तपाईँले यहाँ ठुला भाषण लाएर होइन, होइन भने तपाईँलाई 2062-63 सालको जनआन्दोलन जस्तै पश्चिमेली उर्लिएर आउनेछन् तपाईँको घरभित्रै। तपाईँले यो हेक्का राख्नुहोस्, जनता यति उर्लिएर आयो भने तपाईँ जस्तालाई कम्युनिस्टका जुनसुकैलाई पनि जनताले परिवर्तन गरेको हो। राजतन्त्र तपाईँहरूले कम्युनिस्टले फाल्याउँ भनेर नसोच्नुहोला। जनता यतिसम्मको पावर हुन्छ जनतासँग, तपाईँहरूलाई त्यो हेक्का रहोस् भन्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई सम्मान, हृदयदेखि सम्मान गर्न चाहन्छु। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। दाङ जिल्लालाई राजधानी बनाउनुपर्छ, दाङ तुलसीपुरमा राजधानी हुनुपर्छ। यहाँ बुटोल होइन, रूपन्देही होइन, तपाईँको भालुबाङ होइन, तुलसीपुरलाई राजधानी बनाइएन भने अब आउने चुनावमा जुनसुकै प्रतिनिधित्व आउँछ त्यसलाई चप्पल लगाउनुपर्छ, गाउँबाट लखट्नुपर्छ। अनि तिमी ठुला कुरा गर्ने, काम कुरा एकातिर खोला ढिबी बोकी खोलातिर भने चाहिँ भनेर लखट्न सक्ने क्षमता राख्नुपर्छ अब जनताले भन्दै सम्पूर्ण मेरो भिडियो लामो भएको कारण सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको दुःख सुखको साथी विजय केसीको तर्फबाट शिर निहुर्याएर नमस्ते भन्न चाहन्छु। Thank you so much. Nepal आमाको झन्डालाई सदाभर माया गर्ने मान्छे। Thank you so much.